हजुरहरू सम्पूर्णमा राधे राधे, जय श्रीमनारायण। म प्रमिला सिग्देल हजुरहरू समक्ष आज फेरि नयाँ भिडियो लिएर आएकी छु र हजुरहरू के कस्तो हुनुहुन्छ, आशा छ कि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर। र म पनि भगवानका कृपाले सन्चै छु। आज चाहिँ हामी दुईजना भएर यसरी जाँदैछौँ। हामी चाहिँ कहाँ गएका भन्दा हामी चाहिँ हिँडेका मेला र रामनवमी मेला लागेको थियो भुडुली ब्रिजमा, हामी चाहिँ उहीँ गएका छौँ। यहाँ हेर्नुहोस् न, रोडहरू चाहिँ कति बिग्रिएको छ। अहिले फोर लाइनले गर्ने भएर यो रोड चाहिँ पुरा खाली छ, एकदम बिग्रिएको पनि रहेछ। होटलहरू पनि पुरा बन्द छन् र हामी टौभाङ्गा पनि पुगिसकेका छौँ। यो चाहिँ टौभाङ्गा हो र यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ बजार लागेको थियो, सोमबार हो, सोमबार चाहिँ बजार लाग्दो रहेछ र दुईपट्टि रोडको दुईपट्टि बजार लागेको थियो। भ्यूहरू चाहिँ कति राम्रो छ, यहाँ हेर्नुहोस् न यी बजारको। हामी चाहिँ भुडुली ब्रिज पनि आइपुगिसकेका छौँ। यो चाहिँ हो भुडुली ब्रिज र मेला पनि आइपुगिसकेका छौँ। यता चाहिँ मेला लागेको थियो, यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ मैले माथिबाट उठाएकी हुँ, तल चाहिँ मेला लागेको थियो र फाइनली हामी आइपुगिसकेका छौँ मेलामा। र म चाहिँ कहिले आएकी थिइनँ, फर्स्ट टाइमै आएकी हुँ मेलामा। के कस्तो छ हजुरहरूलाई म भित्र लगेर देखाउने छु। हजुरहरू सबैजनाले हेर्दै गर्नुहोला, भिडियो सम्पूर्ण हेर्नुहोला। आउनुहोस्, हामी सबैजना भएर मेला घुम्न जाऊँ। के रहेछ, कस्तो रहेछ, कत्रो मेला रहेछ, सबैजना भएर हेरौँ। र हामी यता एन्ट्री पनि गरिसकेका छौँ मेलातिर। यहाँ हेर्न सक्नुहुन्छ मान्छेहरू कति भिड हुनुहुन्थ्यो र त्यति सानो पनि होइन, ठुलो पनि होइन, मेला एक खालको रहेछ अब। र मैले सबैभन्दा यहाँ बेसी चाहिँ देखेकी छु होटेलका दोकानहरू चाहिँ, खाने वस्तुका दोकान, चाउमिनका दोकानहरू भयो र आइसक्रिम सबै थोक नै रहेछन्, धेरै नै रहेछन्। र हामी चाहिँ यता मेला घुरेका घुरै छौँ। मेला घुर्न नै जानु भन्छ नि त, अनि मेला घुम्ने भन्छन्, त्यही भएर हामी चाहिँ घुमिराखेका थियौँ। यहाँ चाहिँ केटाकेटीको खेल्नेहरू छ सबै थोक अब, र यहाँ केटाकेटीहरू सबैजना खेलिरहेका छन्। तर हामीले चाहिँ नलिकन गएका थियौँ, हामी चाहिँ फट्टै गएका, हामीहरूको प्लानिङहरू त्यस्तो केही नभइकन गएका थियौँ, त्यही भएर लान पनि हामीले सकेनौँ। यहाँ हेर्न सक्नुहुन्छ मान्छे पनि कति धेरै भिड हुनुहुन्थ्यो। र ऊ त यो छ नि गोलो चकडी के भन्छन् त्यसलाई चाहिँ, त्यो देख्दै मलाई डर लाग्छ। हजुरहरू कस कसलाई डर लाग्छ? यहाँ हेर्नुहोस् न, म घुरेकी घुरै छु, यता हेर्छु उता हेर्छु, केही गतिलो जिनिस भेट्छु कि भनेर घुरेकी घुरै छु, तर केही त्यस्तो खालको मैले जिनिस भेटिनँ। त्यहाँबाट म आएँ यता थालबटुका दोकानमा, यसो छामछुम पारेर हेरेँ, त्यस्तो दह्रो जस्तो लागेन। त्यहाँबाट पनि म निस्किसकेँ र यहाँ आएर हेरेँ कि त मेरा बुढा यी चस्मा पो निकाल्दै हुनुहुन्छ। किन चाहिँ निकाल्नु भएको होला यति सानो चस्मा भनेको, छोराको र छोरीको लागि चाहिँ चस्मा हेर्दै हुनुहुँदो रहेछ। त्यहाँबाट हामीले चस्मा सस्मा लिएर निस्क्यौँ। यहाँ भुजियाका थुप्रा देख्यौँ, त्यहाँबाट भुजियातिर हामी जाउँ भनेर आयौँ। अलिकति चाख्न दिन्छ कि दोकानीले भनेको झन्डै पिटेन। त्यहाँबाट अलिकति हामीले चाख्न दिएन त, अनि मात्रै किन्छौँ भन्यौँ, अनि चाख्न दियो र अलिकति किन्यौँ। त्यहाँबाट हामी गयौँ यता जेसिबी हेर्नलाई। जेसिबी पनि लगेर के गर्नु अब, दुनियाँभरका घरमा छन् भनेर किनिनौँ। मेला भनेको त त्यस्तै हो, घुरेर कहिल्यै सकिँदैन। अब जानुपर्छन् भनेर हामी निक्लिन पनि आँटिसकेका छौँ। यता चाहिँ मेरा हस्बेन्डले बाइक पनि निकाल्दै हुनुहुन्छ। त्यहाँबाट चाहिँ हामी फाइनली घरतिर लागि पनि सकेका छौँ र अलिकति ब्रिज पार हुने बित्तिकै यहाँनिर हामीले तरबुज पनि देखेका छौँ। तरबुज देख्ने बित्तिकै लोभ लाग्छ नि त, अनि त्यही भएर अलिकति तरबुज चाहिँ लैजाउँ, भोलि एकादशी छ, फलार हुन्छ भनेर हामीले तरबुज पनि लिएर घर जानका लागि निस्कि पनि सकेका छौँ। र हामी चाहिँ फाइनली घर पनि आइपुगिसकेका छौँ। घर आउँदा चाहिँ साँझ पनि कटिसकेको थियो र हामीले चाहिँ मेलाबाट के ल्यायौँ भन्दा चाहिँ हामीले मेलाबाट यति नै सामान ल्याएका छौँ। यहाँ हेर्न सक्नुहुन्छ, दुईटा मुरली, दुईटा चस्मा र यो के हो खेलाउने मोबाइलै हो कि के हो कोनि गेम हो, त्यही लिएर आयौँ। यहाँ हेर्न सक्नुहुन्छ उनीहरू त्यति सामान भेट्दा पनि कति धेरै खुसी भएका छन्। र हामीहरूका त छोराछोरीहरू त्यस्तो केही पनि दिगदार लगाउँदैनन्। हामीले किनभने उनीहरूलाई भनेका पनि थिएनौँ मेलामा जान्छौँ भनेर, हामी त्यसै फट्टै गएका पनि थियौँ। उनीहरूलाई चाहिँ हामीलाई जुस र चिप्स ल्याउनु भनेका थियो, त्यति नै ल्यायौँ र धेरै खुसी नै भए। हामीहरूको त केही पनि त्यस्तो दिगदार लगाउँदैनन्। हजुरहरू सम्पूर्णमा फेरि पनि राधे राधे, जय श्रीमनारायण। हजुरहरू सबैजनालाई धन्यवाद छ। फेरि भेटौँला अर्को भिडियोमा।